ल साथीहरू, अब पसल ससल बन्द गरेर अब सर हाउसमा आएको हाम्रो गङ्गा किराँती, I love you.
नाटक पनि के गर्नु?
हाम्रो पाठा बजार चाहिँ यहाँ तलतिर छ। लाटागाडा साथीभाइहरूले पाठा बेच्दैछ हाम्रो साथीभाइहरूले चाहिँ भने। हाम्रो चाहिँ अब यहाँ पाहुनाहरू पनि आउनुभएको छ बाहिरबाट, हाम्रो दाइ मान्य दाइहरू पनि आउनुभएको छ। दाजुहरूलाई चाहिँ यसो टाइम दिन कहाँ लैजाऊँ भन्दा हाउसिङ खिममा लगेर चाहिँ यसो कफी सफी खिचाउँ न। हाम्रो देव दाइ स्पेसली बेलबारीबाट आउनुभएको मेरो दाजु, मेरो दाइलाई नमस्कार, I love you.
नमस्कार।
दाजु पहिले पनि लेटाङ त आउनुभएको नि होइन व्यापार लिएर?
पहिले पहिले त आइन्थ्यो भाइ, तर 5-7 वर्ष ठ्याक्कै आएन।
पहिले त यता त कुघारीहरू थियो नि होइन दाइ?
कुन बोरा?
यो त दिँदैन नि, यो त 300 रुपियाँ पर्छ आन्टी, बिचराहरूको गरी खाने भाँडा हो यो।
अनि यो बोरा कहाँ 300 रुपियाँ पर्छ बोरा? होइन पुग्यो भने भइहाल्यो, यो थाप्नु
आम्मामा, लु बाबै आशीर्वाद राम्रो दिनु।
ल, त्यो बाँड्न भइहाल्यो नि।
ल 7,500मा मुद्दा मिलायो हाम्रो बाबेले पनि। Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ लाटागाडा फ्रेस हाउसको सुसन किराँतीको ब्लगमा। हजुरहरूलाई चाहिँ आज चाहिँ लाटागाडा फ्रेस हाउसले डाइरेक्ट सिधै हाँडी घोप्टे बेबी चाइल्डहरू चाहिँ के कस्तो छ भाउ रेट होइन, बेबी चाइल्डको बारेमा चाहिँ हजुरलाई देखाउनलाई सर र म यहाँ मुन्टिसकेको छु। आज शनिबारको दिन लेटाङ नगरपालिकाको मिड डे पनि हो होइन, त्यो पनि अलिअलि त देखाउनै पर्यो साथीहरू है। पाठा बजार के कस्तो छ, पाठा बेच्नु आउनु भएको काकी? कता कता छ खै? चुक्सा चुक्सा रहेछ, चुक्सा चुक्सा छ। ल साथीहरू, यो अब भ्याँच पाठाहरू कलेक्सन हुँदैछ है। यता पनि अब हाम्रो साथीभाइहरूलाई चाहिँ पठाउनु लागि हो यो पाठाहरू चाहिँ।
हेलो भाइ,
कतिका आपा यो?
लगाइदिएन भने
ए कतिमा बुनी हो?
जोडी दुईटा छ, उत्रो उत्रो छ क्या।
कतिवटा छ बुनी? भुनी त अलिक भुट्ने रहेछ नि त, मान्दैन होला त लाउनु, मान्दैन। अब मैले भन्नु त के हुन्छ र। के छ मेरो दाइ? नमस्कार नमस्कार। छ्या पाठा लिएर आउनुभएको कतिवटा छ? बुच्चा भुनी
यो बुनी यो बुट्टा
4500 रे जोडीको, जोडीको 4500।
ठुलो छ नि त हौ।
खै जोडीको 4500 भनेपछि कसरी गोटा पऱ्यो? 2250। यो बुच्चा
9000 चाहिँ भनेको
ए 9000 जोडी चाहिँ भन्नुभयो छ्यामाले। यो बुच्चा छ्यामा, बुच्चा ठुलो छ कि सानो छ? छ्यामा बुच्चा ठुलो छ कि सानो छ? अलिक सानो सानो हो। ए पाठा बजार छैन, पाठा बजार छैन, पाठा बजार छैन, चिलिम फर्क्यो साथीहरू। पाठा सिधो यस्तो महँगो भयो अहिले पाठा भाउ पनि। अब चढ्नु थाल्यो है, चढ्नु थाल्यो। ल साथीहरू, पाठा बजार अहिले अब अलिक चर्केर गइसकेको छ है। अब दामहरू पनि अब जति जाडो लाग्दै गयो त्यति पाठाको भाउ पनि बढ्दै जान्छ होला मेरो विचारमा है। हजुर मामा नमस्कार। मामा पाठा लिएर आउनु भएको?
पाठा बिक्दैन हौ,
पाठा बिक्दैन होइन, सिद्धिसकेको छ त। अब कति चाहिँ किन्नुहोस् त मान्छेले पनि हो। सिद्धो मामा?
सिधै दुईवटा ल्याएको थियो।
ए भइगयो त यसो अब बजार भर्ने मेलो होइन मामा?
त्यही दिनु न मलाई, त्यही साथमा दिनु न।
यो लानु न, साथैमा लानु। यो साथैमा लानु।
भगवान् हात जोड्छु बरु म।
होइन आएन, होइन आपिन भयो नाना,
यो पाठा राम्रो छ कि राम्रो मसँग पैसा त्यति नै छ भनेर आठ त अब एउटै दाममा त हुँदैन त, होइन नि त, त्यो त हुन्छ नि।
अब त्यही मैले 8मा आएको न, ठिकै छ। आपिन भयो चाङ आपिन
अलिकति मिलाएर दिनु नि त बिचरा। अनि कहाँ लाने अनि तपाईँले चाहिँ? लोखरा लाने?
दिनु नि त यसो एक दुई पैसा मिलाएर हो बाबै।
अनि मैले 8 मागेको, यसलाई लु तपाईँको दाममा लानु 7मा लानु
छैन त मसँग त 7,000 छ, अनि के गर्नु नि, पैसा पनि त हुनु पर्यो नि त।
ए सानो चाहिँ 7मा दिनुभएको?
भनेको मैले।
आलु चाहिँ लिनु भनेर 1000 बेसी लिएर आएको थिएँ, त्यही भएर आलु
तर बजार टप चाहिँ 8मा भन्नु
ए
नलाने यो लान्छु भनेको मैले।
खोजेको रहेछ। बजार टप चाहिँ 8मा।
आलुको बिउ लानुको लागि 1000 चाहिँ ल्याउनु भएको छ।
त्यही लिनु भनेर अन्त त्यही 6000 लिएको थिएँ नि, 7000 छ मसँग।
किन?
ए लु नहुने रहेछ, दिनु नि त अनि मिल्छ भने यसो एक दुई पैसा 500 जति थपिदिनु नि त दिनुहुन्छ होला।
छैन नि त, भए त दिनु त, छैन नि त नि। 7
7000 दिएको अरे, 7.5मा चाहिँ हुँदैन त। आलु किन्न आउनु भएको छ अरे के पैसा नभएर।
ए भगवान्, यो त ढिकुटी हो नि त भाइ, यो त ढिकुटी सानो छ माल, कत्रो छ माल यो 50,000 जान्छ माल पनि हेर्नु कत्रो छ माल, अनि माल पनि सानो छ।
माल पनि माल छ नि त, फेरि माल त मालै छ त्यो पनि
अनि मैले 8 मात्रै माग्छु
7 दिन्छु नि त
है।
हजुर।
भनेर अब आँखाले देखिहाल्यो भइहाल्यो।
होइन 7मा तोला नि त सानो चाहिँ,
यही चाहिँ आँखा लागेको,
मजाको छ भोग्लो।
होइन 8मा लान्न लाने?
यो चाहिँ प्योरै हो।
आठमा चाहिँ लान्न म, त्यति साह्रो नभन्नु होइन।
अँ लान्न नछोड्नु
अब भन्दिनँ नि तपाईँले।
अब उहाँहरूको मान्दैन नि त फेरि,
600मा नहाल्नु भनेको
मेरो भोगटीको
तर राम्रो चाहिँ राम्रो छ है हाँडी घोप्टे।
अब हामीले त मिलाइदिएको हो तपाईँले। अब उहाँले 8 कि 8 भन्दैछ, तपाईँ पनि 8 दिँदैन भनेर।
तपाईँ नि अब 8.5 साह्रो भनिदिनु हुन्छ अगाडि आएर अनि
यसो गर्नु नि त, लु 8मा लु 200 घटीमा लानु लु हो।
8-12ले पिरोल्छ पनि क्या, 8-12ले पिरोल्छ पनि फेरि।
8मा 200 घटी लानु,
हौ 7मा दिने हो त,
म 7 दिन्छु त्यहाँबाट
होइन 7मा आउँदैन भाइ, आउँदैन नि।
अब अहिले कराउँछ अब मिलाइदिँदा
पाठा पनि कत्रो छ पाठा।
त्यो पनि है।
मिलाउँदा मिल्छ।
ल
पाठा दामी छ, पाठा त एकदम बबाल छ,
ल
हुनु पनि त पर्यो नि त पैसा पनि।
मजाको छ। आमामामा हिरे माछाको टाउको जस्तो
यो त ढिकुटी हो नि त बहिनी, तपाईँ 50,000 बनाएर बेच्नुहोस् न, यो 50,000 बेच्नु नि, 22 दिन पछि राखिदिनुहोस्।
लरक्क परेको छ। ल मेरो काकीहरू पनि पाठा लिन आउनुभयो काकी? पाठा लड्का कि लड्की?
लड्की नलाने देखाउनु भाइ।
लेडिज एन्ड जेन्ट्स के लाने? सिद्धमाको लु हेरिदिनु ल, पाठा हेरिदिनु हेरिदिनु। हाम्रो सिद्धमा बुढिया लोकको पनि यसो।
मेरो पनि होइन भाइ,
मैले उ त लानु 7मा। बुट्टा
बुच्चै बुच्चै हो। बुच्चा भन्दा पनि भुनी लानु पर माइलोकोमा
ए लड्की लाने? कसलाई चाहिँ एउटा कि दुईवटा लाने? एउटा लाने नि यहाँ लाँदा पनि भइगयो त।
6.5मा लानु न जोडी, दुईटा दुईटा।
दुईवटा छ, एउटा होइन नतर्सिनु नि, दुईवटा छ। सिद्धमाईको एहे फेरि आइपुग्यो।
आयो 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 ल।
ल है ल फेरि आइपुग्यो। बुढिया लोकको छ कि छैन आज? छैन। होप होप
हो
ल आउनु नि त यहाँ एउटा छ यहाँ नत्र एउटा लानु। देखाइदिनु त एउटा त भुनी लालदा देखाइदिनु त, भुनी देखाइदिनु न भुनी।
हाम्रो ए त हाम्रो सस्तो 2500मा एउटा,
2500मा लानु दिदी, मेरो दिदी 2500मा लानु।
2500मा एउटा भयो, 2500मा
साह्रो घिचेन ओह्रो भने लागे पागे बुढियाको त्यो छैन, लाटागाडा फ्रेस हाउसमा आउने सर्लक्क रिटर्न ब्याक।
पकाले पखाला चल्छ त्यो
तपाईँले पनि हाउस देख्नु भएको छ मेरो, मैले पनि तपाईँको हाउस देखेको छु।
यो लानु न, यो निकाल, यो लानु त कुन लानु,
छरछिमेकीलाई भोलि गएर झुक्क्याउनु सुक्याउनु होइन, सस्तो भनेर फेरि हेला नगर्नु,
2500मा हेर्नु।
सस्तो भनेर हेला नगर्नु, राम्रो छ लानु त।
यो लानु न, एक दुई पैसा पर्छ।
बोरा लाने रे, त्यसो तपाईँले 8मा 200 घटीमा लानु भइहाल्यो।
5मा
चिज राम्रो छ बहिनी, तपाईँ झुक्झुक नगर्नुहोस्। तपाईँ 50,000 बनाएर बेच्नुहोस् न, हेर्नुहोस् माल पनि हेर्नुहोस् हात्ती जस्तो छ। अनि 50,000 बनाएर बेच्नु।
मन परेको त फेरि मन परेको हुन्छ नि आन्टी, मन परेको मन परेको हुन्छ। हेर्नु यस्तो काँक्रा जस्तो लरक्क परिगएको पनि छ साँडे फेरि।
यो ढिकुटी हो बहिनी, ढिकुटी यो।
बुढा बुढा
हुन्छ 7.5 दिन्छु।
हजुर ल ल ल्याउनु।
7.5 भयो त दिनु नि हौ, दिनु हौ, कस्तो बिचरा आन्टीले।
कुन बोरा?
यो त दिँदैन नि, यो त 300 रुपियाँ पर्छ आन्टी, बिचराहरूको गरी खाने भाँडा हो यो।
अनि यो बोरा कहाँ 300 रुपियाँ पर्छ बोरा? यसमा हाल्नु न भइहाल्यो। होइन पुग्यो भने भइहाल्यो, यो थाप्नु न।
आम्मामा लु बाबै आशीर्वाद राम्रो दिनु।
ल त्यो बाँड्न भइहाल्यो।
ल 7,500मा मुद्दा मिलायो हाम्रो बाबैले पनि। ल चमाचम beautiful lovely super hit cafe housing थिममा चाहिँ हामी कफी खानुको लागि सर आइपुगेको थियौँ। यो चाहिँ के बनाएको हो? खाजा सेट हो। के को हो यो रोटी चाहिँ? के को रोटी? थापरको?
आमामा, फापरको रोटीसहित हजुरहरू पनि खाने इच्छा छ भने चाहिँ हाउसिङ खिम कफी सप बवाल चमाचम। अगाडिपट्टि चाहिँ अब लेटाङ नगर भलिबल क्लब पनि छ साथीहरू है। अनि हाम्रो पाठा बजार चाहिँ यहाँ तलतिर छ, लाटागाडा साथीभाइहरूले पाठा बेच्दैछ हाम्रो साथीभाइहरूले चाहिँ भने। हाम्रो चाहिँ अब यहाँ पाहुनाहरू पनि आउनुभएको छ बाहिरबाट, हाम्रो दाइ मान्य दाइहरू पनि आउनुभएको छ। दाजुहरूलाई चाहिँ यसो टाइम दिन कहाँ लैजाऊँ भन्दा हाउसिङ खिममा लगेर चाहिँ यसो कफी सफी खिचाउँ न। हाम्रो देव दाइ स्पेसली बेलबारीबाट आउनुभएको मेरो दाजु, मेरो दाइलाई नमस्कार, I love you.
हेलो भाइ, नमस्कार।
दाजु पहिले पनि लेटाङ त आउनुभएको नि होइन व्यापार लिएर?
पहिले पहिले त आइन्थ्यो भाइ, तर 5-7 वर्ष ठ्याक्कै आएन।
पहिले त यता त पुगारीहरू थियो नि होइन दाइ? अहिले पहिले र अहिलेमा चाहिँ के फरक देख्नु हो दाइ?
कति परिवर्तन भएछ यार, तपाईँहरू गाउँ साह्रै विकास भएको छ।
विकास भएको छ है दाइ, राम्रो छ नि होइन दाइ हाम्रो ठाउँ?
म सुरु सुरुमा त त्यो मेन बाटै बिच्थेन, यता त परेर गर्थ्यौँ होइन, यता एकदम यता सफा सुन्दर, मान्छे पनि सबै खाइलाग्दो खाइलाग्दो
ए हो त नि, अहिले त बवाल पिचै पिच है दाजु। हाम्रो भाइहरू पनि खाइलाग्दो खाइलाग्दो होइन।
सुकिलो भाइहरू चाप्लो।
अब त्यतिखेर चाहिँ अब हामी पिरा मुढा बसेर चिया सिया खाइन्थ्यो भने अहिले चाहिँ
अब त्यति बेला सुन्नु, यही पेसा गरेर त्यति बेला साथीहरू को को हुनुहुन्थ्यो भन्दाखेरि अर्जुन नेवार दाई, त्यो काले आप्पा, अनि तल केला दाई, अनि उहाँसँग पार्टनर गर्नुहुने एउटा दिदी, के दिदी, अब त्यस्तो त्यस्तो उहाँ, अनि अब उहाँहरू हुनुहुन्थ्यो अहिले, अहिलेको भाइहरू त भाइहरू थाहा हुन्छ।
सिद्धैमै किङकङ
उहाँहरू युकेबाट आएको जस्तो छ नि हो।
भाइहरू त
कहाँ यो व्यापार गर्ने भाइहरू त?
युकेबाट आएको जस्तो नै छ हौ साथीहरू पनि। जो दाजु धेरै पुरानै हुँदो रहेछ नि त व्यापारी त।
अब पहिले चाहिँ भाइ साथीहरूसँग यसो पसेको ठाउँमै भन्दा पनि 10को कहाँ पाउँछ यसो मासु चिउरा भन्ने कुरा बसिन्थ्यो। पहिले भाइहरूलाई यसो दोकान त्यस्तै खालको दोकान भाइहरू त्यस्तै।
अब दाइले दुई पुस्ता भ्याउनु भयो, पहिला माउहरूसँग गर्नुभएको हो, अहिले हामी फेरि छोराहरूसँग पनि। दाइ फेरि यो फारो मान्छे क्या।
अब सरकारी काम भयो भनेदेखि चाहिँ अब अहिले पेन्सन अब गएर बस्नु पानीसँग गर्ने, सकेसम्म घसिने हो भाइ, घसिनै घसिनु सकिन्जेल गर्ने, नसकेपछि घसिनु नै भए पनि गर्ने हो।
पाकिसक्यो पाकिसक्यो। जे होस् हाम्रो दाइ मजाको हुनुहुन्छ, रमाइलो पनि हुनुहुन्छ। दाइ पनि अब सुँगुर व्यवसायी नै हो, पाठा व्यवसायी दाइ नै हुनुहुन्छ। उहाँ चाहिँ हामीभन्दा धेरै अग्रज पनि हुनुहुन्छ होइन। हामी त धेरै पछि, हिजो अस्ति मात्रै हो। उहाँले अघि सुनिहाल्नुभयो, उहाँले भन्नुभयो पुरानो पुरानो व्यापारीहरू भन्दाखेरि चाहिँ उहाँको चाहिँ पुरानो पुरानो व्यापारीहरू चाहिँ साथीहरू हुनुहुँदो रहेछ। उहाँहरू त हाम्रो त बाउ आमाको हुनुहुन्छ।
एकजना मुगा धन्दाई हुनुहुन्थ्यो, हुनुहुन्छ हुनु अहिले।
एकजना त पम्चर पनि हुनुभयो नि त, गिरी बाबै।
गिरी गिरी हो त नि,
गिरी बाबै मेरो त अब अहिले त ससुरा पर्नुहुन्छ, पहिले चाहिँ मामा हो है। ल यो उठाउ बाबा, यो डटीहरू लैहाल साइड लाऊ।
सबैले खानु सबैले
ल यो चाहिँ फापरको होइन बाबा, फापरको रोटी बवाल हुन्छ।
भाइहरूले।
एकपल्ट टेस्ट गर्न आउनु होला। हाम्रो दाइलाई चाहिँ फेरि बेलबारीबाट मुन्डिनु भएको दाइ। अनि यता हर्कजङ किराँती चाहिँ कहाँ पो हाम्रो हर्कजङ किराँती बिर्सिम छ यार, पार्टनर पनि अब टाढो टाढो भयो कि बिर्सिम छ कि। ससुराली गाउँ हो कान्छी चोक। उहाँको चाहिँ जो साथी पनि मजाकै हुनुहुन्छ, मेरो जिग्री दोस्ताना हो। तर अहिले चाहिँ अब दसैँ तिहार पछि चाहिँ फेरि मिलेर काम गर्नुपर्छ भन्ने भएर चाहिँ अब दसैँ तिहार पनि सिद्धियो होइन, चाडबाड पनि सिद्धियो। अबको दिनहरूमा फेरि मिलेर काम पनि गर्नुपर्छ। तर व्यापारी मान्छे खै घरि कता घरि कता हुँदो रहेछ हौ दाइ नि, सोचे जस्तो नहुँदो रहेछ क्या। एकजनासँग मात्रै गर्छु भन्दा पनि नहुँदो रहेछ क्या। ल अब यति भन्दा चाहिँ हामी खानपिनतिर लाग्छौँ साथीहरू। अनि फेरि पाठा बजारतिर पनि लान्छौँ। अघि पनि लगेँ हजुरहरूलाई होइन। आज पाठाको भाउ चाहिँ अलिकति रेट हाई पनि भएको छ। अब कोहीले लो हुन्छ, कोहीले हाई हुन्छ साथीहरू।
म त यही खाइरहेको होइन।
ल साथीहरू, चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु सिर्फ 10 केजी अनि डाइनासोरको मासु 10 केजी गरेर 20 केजी मासु चाहिँ डेलिभरी गरिदिइसक्यौँ हामीले क्रिचा कलेजलाई भने। अब हामी 17 सिटी हेलिकप्टर सहित आज हाँडी घोप्टे उठाउनुको लागि अनिस भाइकोमा जानुपर्ने। बुधबारको दिन मुद्दा मिलाएको हाँडी घोप्टे अहिलेसम्म पनि पानी परेर उठाउनु पाइएको थिएन। अब अहिले चाहिँ हामी पानी अलि हल्का रोकिएको अवस्थामा छ। शनिबारको दिन सटरडे, आज लेटाङ नगरपालिकाको मिड डे पनि हो साथीहरू होइन। र पनि हामी सरसर्ती हाँडी घोप्टे लिनुको लागि हाम्रो भाइ र म चाहिँ गटाङटाङ जाँदैछौँ। फेरि पानी पर्ला जस्तो भयो साथीहरू। मलाई चाहिँ अलिक चिसो लाग्छ र चाहिँ मैले यो प्लास्टिकको टोपी पनि लगाएको साथीहरू होइन। ल हामी हाँडी घोप्टे उठाउनु लागि सर र अनिस भाइको हाउसतिर मोन्टीमा यही बाटो मोन्टिनुपर्छ साथीहरू होइन। ल साथीहरू, अब अस्ति मुद्दा मिलाएको हाँडी घोप्टे अनिस भाइकोमा चाहिँ अब लिनुको लागि हामी 17 हेलिकप्टर सहित गटङटङ मोन्टिने चाहिँ मोन्ट्यौँ। कुकुर मुत फेरि चुको चुकै छ होइन। हाँडी घोप्टे झिक्नुलाई चाहिँ अलिकति बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारो, धेरै पर छ खोर पनि। अब धानबारीमा गिजगिज हुन्छ, तनाव चाहिँ तनावै हुन्छ। के गर्नु यो कुकुर मुतले गर्नु गरो है, चौपटै गर, चौपट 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 चौपट। बिचरा धानहरू कुहिएर सोत्तर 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 भएको छ। हाँडी घोप्टे पनि कतिखेर लिन आउँछ भनेर बिचरा welcome गरेर बसिरहेको रहेछ। हाँडी घोप्टेलाई अब भित्रै बसेर बाँध भाइ होइन, चमाचम तरिकाले बाँधौँ। बबाल छ बड्का, आइज। यसलाई पनि लगेर पम्चर बनाउनु पर्छ होला। सिर्फ 22,000मा मुद्दा मिलाएको अनिस भाइकोमा। भाइ पहिले माथि चढ कि अहिले फुटाउला होइन, एकदम फकाइ फुलै कनाइ कनाइ प्यार से मालिस गरी गरी बाँध होइन। मजाको छ, अगाडि पछाडि पाटा मिलिगएको सुँगुर हो होइन। सिङ्गलाङको चाहिँ सिङ्गलाङको सुँगुर यो साथीहरू। तर अब यहाँको खजनाहरू चाहिँ बवाल हुन्छ। भाइले पनि हामीले जस्तै घडी चराको आन्द्रा भुँडी सहित पकाएर चाहिँ दिन्छ। त्यो भएर मासु टाइट नै हुन्छ। कनाउँदै कनाउँदै प्यार से प्यार से आइज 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 काले आइज। आमा हे बवाल छ है साथीहरू। साउन्ड चाहिँ पुरै त्यो गोवान सर्पलाई जस्तो फा गरे जस्तै गर्छ। आइज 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 आइज। आमा म्युजिक हेर्नु न, म्युजिक म्युजिक साथीहरू। सुँगुरलाई खान्की नै हो क्या। अब यो खान्की राम्रो भएर चाहिँ यो चमाचम भएको साथीहरू होइन। खान्की चाहिँ बिल्ला भयो भने फेरि वन मान्छे जस्तो हुन्छ होला यो पनि उस्तै। आमा क्या बिच्केको यार, बिस्तारो फकाउन त मजाले बाँध्नुपर्छ है भाइ। अहिले नत्र त फेरि हामीले यो धानबारी कुदाउँछ नि सबै मजाले फकाएर। अरे हे टाइट टाइट बाँध, टाइट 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 टाइट। ल अब हामी सुँगुर लोड गर्ने साथीहरू।
ल अब हामी चाहिँ हाँडी घोप्टेलाई झिक्ने साथीहरू। पिलास पनि अलिक भुत्ते भुत्ते रहेछ नि त नि, दुईटा खोलो भन्दा निस्किन्छ। कहाँ तान्दा आउँछौ? यत्रो सुँगुर उडाउन सक्छौ? ए बास बास, अब तान्दा त आउँथ्यो होला कि है, तर तान्दा भन्दा पनि काटौँ न, पिलास छ, काट्दाखेरि हुन्छ नि त। यो त भाइ यता मुनिबाट खेदाउ त, मुनि पछाडि जाऊ।
ल खेल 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 हो। ल ल ल ल बिस्तारै नि, उता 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 हिँड, उता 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 हिँड, उता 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 हो त्यता हिँड, हो त्यता। ज्ञानी ज्ञानी रहेछ केटो, कहाँ यता हिँडेको उता हिँड्न। ल लु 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 धानबारीतिर पो हिँड्छ त साँडे त फेरि। छोड्नु है आमै त्यता छोड्नु है। धानबारीबाट हिँड्नु। यहाँ पक्ड भाइ डोरी नआउने रहेछ यो, धान बिग्रिन्छ मात्रै। ल आइज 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 भाइ, ल हात ल्याऊ, हात ल्याऊ, मुनि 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 मुनि। ल मुनि ल्याऊ, हात, हात, हात। कहाँ टाइमिङ मिलाउनु पर्यो नि त भाइ।
ढलिसकेको।
ल हात हात ल्याऊ, टाइमिङ मिलाउनु पऱ्यो कि भाइ, एकैचोटि बल नगर न। अलिकति ल हो आया ल फाइनली लोड गरियो धान बारी पेलेर भए पनि साथीहरू है। अब अहिले लगेर हाँडी घोप्टे बबाल बनाउने, बबाल चमाचम हुन्छ यसको मासु चाहिँ। अब यसको पनि लेदर चाहिँ हल्का बाक्लै आउँछ, अब गुनासो गर्नु भएन। ल साथीहरू अब चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनेसोरको पनि फेरि अब मासुको अचारको रेसिपी अब हाम्रो लाटागाडा फ्रेस हाउसमा सिद्धिसकेको अवस्था पनि छ होइन। अब मासुको अचार बन्दैछ भने अब यतापट्टि फेरि अकबरे खोर्सानीहरू पनि छ हामीसँग होइन। अब यतापट्टि चाहिँ फेरि हाँडी घोप्टेको पनि बनाएको छौँ। हाँडी घोप्टेको चाहिँ अलिकति अब यसको स्टिकरहरू नभएको कारणले गर्दाखेरि हामीले अहिले अब यो अचारलाई पनि सो गर्नु सकिएको छैन है साथीहरू। ए अब यतापट्टि यो बन्ने हो, यो चाहिँ पाक्दै गरेको, यो चाहिँ बन्दै गरेको भने अब सासूको छोरी र उसको साथीहरूले चाहिँ के गर्दैछ भन्दाखेरि लसुन जसुन अदुवा सदुवाको पेस्टहरू म्याच केलाको केलाकै छ भने मेमेम्सा किराँतीले चाहिँ अब हाम्रो जिन्जर किराँतीलाई खेलाउँदैछ। अब जिन्जर किराँतीलाई उसको दिदीले लुगा सिलाइदिएको, त्यो पनि झर्ने भइसक्यो है, खकुला भयो। फेरि एउटा लुगा सिलाइदिनु होला भान्जी बब, मेरो भ्लग मार्फत नै हजुरलाई भन्छु। अब लप्सन किराँतीको बहिनी हो जे भए पनि यसलाई अब लुगा त सिलाइदिनै पर्छ, सिलाइदिनु होला। ल साथीहरू अब यहाँनिर अचारको रेसिपीको लागि चमाचम बन्दैछ भने अब म चाहिँ सरसर्ती अब भर्खर भर्खर लिएर आएको हो हाँडी घोप्टेहरू पनि होइन। हाँडी घोप्टे लिएर ठ्याक्क थन्काइ मात्रै सकेको थिएँ। हाम्रो ड्याड डक्टर चाङले पनि अब हाँडी घोप्टे बनाउँदै पनि हुनुहुन्छ होला होइन। हजुरहरूलाई पनि सर र भिजिट गराउँछु। ए हाम्रो 17 सिटी हेलिकप्टर गटाङ टङ गटाङ टङ ल्याउने यही हो। अब यसमै लानुपर्छ। अब यसलाई पनि अहिले फेरि चिलिक चालक धोइ धाइ गर्नुपर्ने छ, किनभने हाँडी घोप्टो लिएकोहरू फोहोर हुन्छ, हक्सहरू टाँसिएको हुन्छ होइन। अब ड्याड डक्टर चाङले चाहिँ के चाहिँ गर्दै हुनुहुन्छ त? ल साथीहरू अब हाम्रो ड्याडले पनि लगभग लगभग अब आधी पाटा पिल्छा सक्नु आँट्नु रहेछ। यो चाहिँ लेडिज हो होइन, स्विट 16को विश्व सुन्दरी नै हो यो पनि, हाँडी घोप्टे है, हाँडी घोप्टे नि हो यो चाहिँ। अब अघि भर्खर ल्याइपुराको हाँडी घोप्टे पनि हजुरलाई देखाइन्छ, 22,000को चेक त चाहिँ होइन। यतापट्टि चाहिँ अब 22,000को चेक छ होइन। मार्नुपर्ने काट्नुपर्ने चाहिँ यसलाई नै हो, तर यसको चाहिँ अलिकति अदुवामा प्रब्लम आयो यो लेडिजको चाहिँ होइन, विश्व सुन्दरीको अदुवामा प्रब्लम आएर चाहिँ हामीले यसलाई काटेको, अदुवा मर्केछ यसको, हेरिएन, त्यो भएर यो चाहिँ अब भोलि काट्ने हो भने। अब यतापट्टि चाहिँ फेरि हाम्रो मदर्सको बुढिया लोकको पाठाहरू अब यो चाहिँ सोमबारको दिन पोखरा जान्छ होइन। पोखराको लागि चाहिँ आज मैले बजारमा बेच्नु पनि नलगेको। अब कतिले चाहिँ के पनि भन्छ भने अब माउ ठुलो भयो भने पाठाहरू ठुल्ठुलो हुन्छ भन्ने कुरा गर्नुहुन्छ होइन। तर माउ ठुलो होइन, खानकी राम्रो भयो भने माउ सानो भए पनि पाठा मजा मजाको झिक्छ। यो चाहिँ पहिलो बेतको माउ हो, पहिलो बेतको पाठाहरू हो होइन। पहिलो बेतको पाठाहरू पनि हामीसँग चाहिँ यत्रो यत्रो छ। अब यो पहिलो बेत हो, माउ पनि पाठा मजाको छ। यो चाहिँ हामीले पोखरा 30 पिस पठाइदिनु पर्ने छ, त्यसको लागि स्टक गरेको हो। अनि आज शनिबारको दिन पनि अलिअलि स्टक गरियो, खोर खोरमा राख्नु लगाइयो है। अब यति भन्दा चाहिँ फेरि सर र हाम्रो अञ्जना किराँतीको अघि सासूको छोरी गङ्गा किराँतीलाई सघाउँदै गरेको, उसको फेरि हाँडी घोप्टे पनि निकालेर काटिदिनु पर्ने छ साथीहरू होइन। हाँडी घोप्टे यहाँनिर छ उसको चाहिँ विश्व सुन्दरी जस्तो नि छ फेरि उसको पनि। यो चाहिँ अहिले एकछिनमा फेरि अर्को लटमा यसलाई पनि कटिङ हानिदिनु पर्ने है। यो पनि मजाकै छ, मजाको माउ पाल्ने खालकै हो हुनु चाहिँ, तर अब के गर्नु, अब माउ पाल्नुको लागि अहिले अब पाठाको भाउ छैन भनेर सबैको मन पनि मरेको छ। यो अञ्जना किराँतीले हिजो 14,500मा हाउसमा राखेर कफी घिचाएर मुद्दा मिलाएको हाँडी घोप्टे। अब यसलाई पनि अहिले बेलुका बेलुकाखेरि कारबाही हुन्छ है साथीहरू। ल अब चाहिँ यति भन्दै चाहिँ म पनि हाम्रो 17 सिटे हेलिकप्टरलाई सरसफाइ गर्नु पर्यो होइन। अहिले डक्टर चाङ ड्याडले बनाइसकेपछि फेरि लानुपर्छ। अब लाटागाडा फ्रेस हाउसमा पनि मासु सिद्धिएको अवस्था, अब सरसफाइ गरेर चट्टसँगले ठिक्क बनायो। ल है साथीहरू, अब म सरसफाइतिर लाग्छु है। ल फेरि पनि चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक्स हान्नुको लागि माया गरेर रमेश बबले चाहिँ हाँडी घोप्टे लुक्स हानेर आइज न भनेर मेरो साथीले अब हाँडी घोप्टे लुक्स हान्नु आएको। टु पिपल लेडिज छ अरे, विश्व सुन्दरी जस्तै छ, हेर एकपल्ट मजाले बबाल चमाचम ब्युटिफुल नै छ भनेको छ। अब हाँडी घोप्टे हेर्नु जानु पर्यो होइन, के कस्तो छ हाँडी घोप्टे चाहिँ। अब रमेशले चाहिँ पर राँगो मासु बेचेको बेचेकै छ होइन। अब हाँडी घोप्टे कस्तो छ, बबालै छ भन्दैछ। यतापट्टि रहेछ, यसको घरबाट पनि निकाल्नु चाहिँ गाह्रो गाह्रै हुने भयो। हाँडी घोप्टे त्यस्तो ठुलो त रहेनछ त यसको त, त्यति मजाको चाहिँ रहेनछ। ल ल ल ल, यिनीहरूलाई फेरि उठाउने मन्तर यो हो कि के अरे, ब्युटिफुल ब्युटिफुलै रहेछ है। बसेकोले गर्दा मात्रै सानो देखेको रहेछ साथीहरू, लामो लामो लम्साइलो खालको, तर लम्साइलो भए पनि यो पल्लो चाहिँ अलिकति लेदर बाघपुलो आउँछ, यसको चाहिँ पातपुलो आउँछ। जस केटाले मजाले पालेको छ सुँगुर। पल्लोपट्टिको बेबी चाइल्डहरू पनि राम्रो छ, राम्रो हो त्यो सुँगुर पनि। तर अब त्यो सानो सानो, यो चाहिँ कम्मर बारुली रहेछ, दुइटै कम्मर बारुली रहेछ, कम्मर भाँचेको सुँगुर मजाकै ठिक्ककै हो। अब के कति भन्छ त हाम्रो बबले होइन, बबलाई इन्टरभ्यू लिनुलाई चाहिँ फेरि हामी सरर गोस्कानतिर जानुपर्छ है। अब गोस्कानतिरको रनक पनि म हजुरहरूलाई देखाइदिन्छु होइन। मजाले दुर्बिन लाएर लुक छान्नु पर्यो यार, फेरि अहिले एकछिनमा आँखा बिग्रिन्छ। त्यसले के भन्छ भन्छ, त्यो पनि फेरि व्यापारी हो साथीहरू है। ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट विश्व सुन्दरी जस्तो हाइटमा हाइट साइडमा साइड चाहिँ अलिक कम्ती छैन, सिङ्गल आङको आइटम हो होइन। मेरो जिग्री दोस्ताना सँगै स्कुल पढेको साथीको हो होइन हाँडी घोप्टे चाहिँ। अब भन के कतिमा चाहिँ मुद्दा मिलाएर लानुपर्ने, थुत्ना नछोप न, थुत्ना नछोप भन, भन न कतिमा।
ए भिडियो नगर।
फेरि यो समस्या चाहिँ ल अब एकछिनमा ल। ल फेरि पनि चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको बेबी चाइल्डहरू लुक्स हान्नुको लागि मेरो माइजूको हाउसमा, मेरो घरदेखि अगाडिपट्टि, मूल घरदेखि अगाडिपट्टि हो होइन, मुन्टिसकेको छु। हाँडी घोप्टेको बेबी चाइल्डहरू हेर्नु नि त भान्जा राम्रै छ ठिकै छ पनि भन्दै हुनुहुन्छ। अब लुक्स हान्नु पनि कस्तो छ होइन हाँडी घोप्टेको बेबी चाइल्डहरू हेगेरे। ल हाँडी घोप्टेको बच्चाहरू त ठिकै नै रहेछ। माउ पनि नमस्ते। बुच्चा भुनी के के छ माइजू?
भुँडी धेरै छ हौ।
ओहो,
4-5 वटा एउटा सानो
जम्मा कतिवटा छ?
12 त छ।
12वटा नि।
गयो।
12वटामा 5वटा बुच्चा।
सानो सानो पाँच जति
ए सानो बच्चा सानोसँग चाहिँ
अलिक सानो छैन। अरू त
ए ऊ त सानो रहेछ एउटा।
त्यो माउकेची पनि
कुन चाहिँ माउ माइजू? ए यतापट्टिको यो माउ? माउ त अलिक मासु लागेको छैन नि त माइजू, अलिक कसेर लाग्नु पऱ्यो क्या मासु। यसकै जोडी अस्ति बेचेको। ल है साथीहरू, यो चाहिँ बँदेल हो हाम्रो माइजूकोमा चाहिँ। हजुरहरूलाई चाहियो भने चाहिँ चमाचम तरिकाले अब लिँदा हुन्छ। अस्ति यसको जोडी कतिमा बेचेको माइजू?
अस्ति 45मा 2 कम।
यतापट्टि आउनु, यतै 45मा 2 कम, 45मा 2 कम भनेपछि पाठा ठुल्ठुलो चाहिँ कुन कुन छ हौ? बुच्चाहरू चाहिँ हौ यहाँनिर बुच्चा पाठा ठुलो माइजू बोलाउँदा आउँदैन, भित्र यतापट्टि चारो दिँदा छेक्नु पर्थ्यो, यसो हेर्नु पर्थ्यो पाठाहरू, नत्र म लगिदिन्थेँ क्या।
भनिरहेको छ।
हँ
त्रिशुलेमा पनि मागिरहेको थियो दुईटा
के चाहिँ मागेको?
कुच्चा
अनि बुच्चा बेचेर चाहिँ तपाईँको यो भुनीहरू चाहिँ के माला लाएर हिँड्छ मान्छेले? माइजू लु भन्नु त। अनि त्यो दुईटा बुच्चा राम्रो राम्रो बेचेर तपाईँले अरू चाहिँ के गर्नुहुन्छ? बाढी पनि आएको छैन बगाम भने।
आउँदैछ।
लु बोलाउनु लु यता आइज, लु बोलाउनु त माइजू, म हेर्छु र अनि त्यहाँदेखि बुच्चा भुनी बरु मुद्दा मिलाएर लगाइदिन्छु, मलाई चल्ने चल्ने खालको चाहिँ।
ए दबाई भन्छ
लु बोलाउनु त।
फेरि
यो बुच्चा सानो त नलैजाउँ, ऊ त्यहाँ आउने भुनी नि होला।
सपोर्ट छ।
यिनीहरूलाई जुगा परेको छ जस्तो छ हौ माइजू। अब बुच्चा रहेछ त्यो एउटा बुच्चा, यो एउटा बुच्चा ठुलो, यो
जुगाको दबाई खुवाएको छैन, आन्जना नै यहाँ लिएँ भन्दैछ, भोलि खुवाउनु पर्यो।
जुगाको दबाई एउटा दुईवटा तिनवटा, यहाँ जाने तिनवटा पाठा भयो। हेर्छु है त म, सबै निस्केछ सजिलो हुन्छ क्या पाठा ठ्याक्क। जम्मा 12वटा माइजू, 12वटामा कसरी चाहिँ दिनुहुन्छ दिँदाखेरि भन्नु? साला खाला लाँदाखेरि 12वटा लाँदिनँ होइन, सानो सानो त्यो एउटा बुच्चा रहन्छ होइन, अनि त्यहाँदेखि भुनीहरू सानो सानो उयो भुनी रहन्छ भन्नु त।
बुच्चाहरू त एउटा 6000 गोटा सुहाउने छ।
अब 6000 गोटाले नि सुहाएर हामीले लगेर बेच्दा पो 6000ले बेच्नु त, हामीले घिच्दा चाहिँ कसरी चाहिँ घिच्नु पऱ्यो नि त।
लान्छ 5000 गोटा
5000 गोटा चाहिँ यो कहीँबाट पनि लाँदैन माइजू। तपाईँले दिनु हो भने सुन्नु है माइजू, बुच्चा 4500 लगाइदिन्छु होइन, सुन्नु न, बुच्चा 4500 लगाइदिन्छु, भुनी 3000 लगाइदिन्छु, दिनुहुन्छ भने।
तिनवटा। त्यसो त हुँदैन। उता ऊ हाम्रो अत्मन्ने उसमा ठेक्का ल्याउँदैछ।
ठेक्का त्यही त माइजू, फेरि ठेक्का यस्तो हो नि त, फेरि ठेक्काले एउटा दुइटा लगाएर हुन्छ, यो कलर पनि उडिसकेको पाठा। 3000 गोटाले भुनी भन्दाखेरि कतिवटा भुनी लान्छु भने म हेर्छु यहाँ पहिले, अनि मात्रै हिसाब गर्छु एकैचोटि। ल साथीहरू, अब पसल ससल बन्द गरेर अब सर हाउसमा आएको हाम्रो गङ्गा किराँती, I love you.
नाटक पनि के गर्नु, यहाँ मर्ने बेला भएको बेलामा
बिचरा गङ्गा किराँतीले ल हेर्नु साथीहरू, चमाचम ब्युटिफुल लभली सुपर हिट। अब पेस्टहरू बिचरा बिहानदेखि, बिहान भन्दा पनि 12 12:30 बजीदेखि बनाउन थालेको पेस्ट अझै पनि बनाएको बनाएको छ। अब गङ्गा किराँतीले बनाएको। अब यतापट्टि फेरि ए बनाइसकेको छैन बिचराले, यहाँ खारेको खारेको छ मासुको अचारको लागि है साथीहरू।
भएको छैन, बनाइसकेको।
अब यो पेस्ट बनाउँदैछ, यो पनि पेस्ट नै हो साथीहरू। पेस्ट टेस्ट बनाइसकेर यो मासुको अचार यो चाहिँ राँगाको हो होइन, 10 केजी। अनि बिचरा गङ्गा किराँतीलाई पनि टिभी निस्केला जस्तै भइसक्यो साथीहरू होइन, दुःख धेरै छ है साथीहरू। अब भोलि चाहिँ हामी लाटागाडा फ्रेस हाउसमा मासुको अचारहरू पनि अपडेट गर्नेछौँ, किनभने सिद्धिसकेको अवस्था हो। अब मासुको अचार भोलि एकैचोटि राँगा र हाँडी घोप्टेर डाइनोसरकै बबाल तरिकाले बनाउने हो भने।
त्यस कारण होइन, दसैँ तिहार हस्पिटल बसाइले हामीले कन्टिन्यू दिनु सकेनौँ होइन, अचारको लागि अब चाहिँ सुरुवात भइसक्यो हाम्रो साथीहरू।
ल गङ्गा किराँतीले डाइलग दिइसक्यो। हाम्रो लप्सन किराँती चाहिँ के गर्दैछ, मेरो छोरा चाहिँ बिचरै लप्सन किराँती पनि उसको मामुलाई घर धन्दा गर्नु सघाइदिँदैछ है। बिचरा उसको मामु नहुँदा चाहिँ उसको फेरि ह्याप्पी बर्थडे चाहिँ हो। धेरै साथीभाइहरूले चाहिँ अब ह्याप्पी बर्थडे भनेर बाबु भनेर कमेन्ट पनि गर्नुभएको रहेछ, तर उसको
बर्थडे, मेरो बर्थडे चाहिँ होइन रियल फागुन 2 गते हो।
रियल बर्थडे चाहिँ उसको 14 फेब्रुअरी फागुन 2 गते जन्मेको हो। उसको मामु नहुँदा चाहिँ मलाई पनि खानासाना बनाउनु अल्छी लाग्छ। ल म त बनाउँदै बनाउँदिनँ साथीहरू होइन, लप्सन किराँती चाहिँ बनाउँछ उसले खानाहरू, तर अब खाना नखाऊँ न बाबा जाउँ भनेर चाहिँ हामी त्यो दिन पनि डिजे क्याफेमा गएको खानु। तर डिजे क्याफेमा पनि यस्तो स्पेसल दामी चमाचम ब्युटिफुल सोचेको भन्दा धेरै राम्रो हामीले खानेकुराहरू पनि डिजे क्याफेले खुवायो है। डिजे क्याफेमा यसो सानोतिनो बर्थडे सर्टडे पार्टीहरू गर्नु पऱ्यो भने चाहिँ त्यहाँनिर गर्दा हुन्छ।
बबाल हुन्छ। कतिखेर सिद्धिन्छ गङ्गा किराँती हौ यो अचार चाहिँ हौ?
11-12 बज्छ होला।
12 बज्छ होइन आज
आज अघि सकिन्थ्यो कि कुदाइ कता कता भयो होइन, त्यस्तै त हो।
ए
अलिकति छुट्टी नै दिनु। भरे यसपालिको मिटिङमा
त्यस्तो चाहिँ नहुनु। यी हाम्रो यहाँ अचार अकबरे खोर्सानीको अचारहरू पनि छ है साथीहरू। लगो लगाएन भाइ हिजो भाइले उता लान्छु अकबरे पनि लान्छु भन्दै त भाइले।
गऱ्यो खोइ कुरै गरेन,
एहे अकबरे पनि लान्छु भन्दै त भाइले।
बिर्सेर त्यसले
अनि धेरै साथीभाइहरू चाहिँ फेरि हाम्रो घरमै पनि आएर उहाँहरूले अचारहरू लानुहुन्छ होइन।
लानुहुन्छ।
अब युकेतिर जाने साथीभाइहरूले पनि युके पनि पठाइदिनु भयो अस्ति, अनि हिजो फेरि कतार पनि लानुभयो, साउदी अनि कुवेततिर जाने साथीभाइहरूले पनि हिजो अस्ति पनि लानुभयो।
थुप्रै ठाउँ गइसक्यो, तर अब हामी भ्याउँदैनौँ।
धेरैले चाहिँ अब टिकटकहरू बनाइदिउँ भन्दाखेरि पनि उहाँहरूले पनि नबनाइदिनु, हामीलाई अलिक लाज लाग्छ अब यस्तो भिडियोमा आउँदाखेरि भन्ने कुरा पनि गर्नुभयो। अनि कतारतिर चाहिँ सुँगुरको लाने साथीभाइहरूले चाहिँ अब सुँगुरको भन्ने बित्तिकै त्यता चाहिँ अलिक घिनाउँछ साउदी र कतारमा भनेर पनि भन्नुभएको थियो होइन। तर उहाँहरूलाई चाहिँ हामीले यसरी सुँगुरको अथवा सुँगुरको स्टिकरको ठाउँमा चाहिँ राँगाको अथवा कुखुराको स्टिकर लगाएर पनि हामीले उहाँहरूलाई त्यसरी अचारहरू पठाइदिएको छौँ है साथीहरू। हजुरहरूलाई चाहियो भने पनि लाटागाडा फ्रेस हाउस नभइकन सिधै हाउसमै अर्डर गर्दा पनि हुन्छ अथवा मलाई इनबक्स गर्दा पनि हुन्छ।
अर्डर गर्नु
अनि हामी अचार डेलिभरी पनि गरिदिन्छौँ होइन गङ्गा किराँती?
नजिक नजिक चाहिँ हामी आफै डेलिभरी गरिदिन्छौँ।
लेटाङ, जाँते, खेरुवा, फडानी बुधबारी, अनि त्यसै गरेर अब यता पथरीसम्म हो भने चाहिँ पथरीतिर हो भने चाहिँ अलिकति लिनुपर्छ होला हौ डेलिभरी चार्ज होइन गङ्गा किराँती?
पछि त्यहाँ त लिनुपर्छ।
1 लिटर तेल सिरिप भन्दाखेरि त धेरै नै हुन्छ। 1 लिटर तेल जे 100 रुपियाँसम्म लिँदा हुन्छ पथरीसम्मको होइन गङ्गा किराँती? पथरी बेलबारी, पथरी बेलबारी चाहिँ 100 रुपियाँसम्म लिँदा हुन्छ।
चाहिँ कति?
अनि यता आफ्नै आफ्नै होम टाउनतिर हो भने चाहिँ हामी डेलिभरी चार्ज पनि लिँदैनौँ, हामी आफैले पुऱ्याइदिन्छौँ स्कुटीमा। ल गङ्गा किराँती बाई बाई गरिदेऊ।
By by.
अब केही दुई शब्द भनिदिनु चाहन्छ तिम्रो पोइको यो
मैले भन्नु मुखमा किन हौ यहाँ
युट्युब च्यानल भ्लगमा मेरो भ्युवर साथीभाइहरूलाई एकपल्ट भनिदेऊ न।
ऊ छोरालाई भन्नु लाउनु।
होइन तिमीले नि भन्नु पऱ्यो नि त गङ्गा।
ए म भन्दिनँ, अहिले भन्दिनँ,
आम्मा यति साह्रो त
काम गरिरहेको बेलामा।
ल मै भनिदिन्छु गङ्गा किराँतीको सट्टामा होइन। बिचरा गङ्गा किराँतीले उसको डुडुले बनाएको मासुको अचारलाई माया गरिदिनु भएको छ होइन, सपोर्ट गरिदिनु भएको छ।
लग्छन् गर्ने त।
यसो माया देखाइदिनु होला हाम्रो गङ्गा किराँतीलाई पनि होइन। सासूको छोरीले बनाएको मासुको अचार टेस्ट गरिदिएर सपोर्ट गरिदिनु होला।
अब हेर्नु, म दिदी जस्तो अघि फोन आइसक्यो म खानु लागि। म त
उठा उठा उठा।
यहाँ हेर्नु न, यस्तो काम हुँदैछ मेरो, सकेकै छैन। बन्नु बाँकी नै छ नि हौ। के पाकिसकेको हो? पाकिसकेको?
जाउँ न खाएर त्यति खाएर न।
ल ल,
खाइसकेको।
म त भोकै छु।
भात लगाइदिएको आउनु न।
ल ल, अब निक्ली पो हाल्नु, एकछिन हाल्नु त त्यो।
अनि अघि बेला भइसकेको अरे नि, पाकिसक्यो अरे, यति खाएर हिँडिहाल्नु।
ल ल ल ल ल।
अल्मलिने कामै छैन।
आमा देख्नुभयो त साथीहरू, अब सासूको छोरीको फेरि आफ्नै छुट्टै टिम छ होइन। पुरै पाकिसक्यो अरे खानेकुरा। अब खानुको लागि रेडी छ बिचरा गङ्गा किराँतीलाई माया गर्ने साथीहरू पनि धेरै छ है साथीहरू। अब मलाई पनि गर्न चाहिँ धेरै छ, तर मलाई चाहिँ फेरि यसरी हिँड्नु मन लाग्दैन। हिँडे पनि सासूको छोरी प्लस चोरबुढीको नाति, चोरबुढीको नाति सहित फुङ्गीसहित जानु मात्रै मन लाग्छ, अरूसँग चाहिँ त्यति जानु मन लाग्दैन साथीहरू। आमामा ल फाइनली साथीहरू अब ग्रान्ड पार्टी चाहिँ के रहेछ सासूको छोरीको टिमको भनेर म पनि ब्याग गरेर पछि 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 लुक्दै लुक्दै आएको है साथीहरू। आमामा प्योर अर्ग्यानिक अकबरे खोर्सानीको साथमा लोकल कुखुराको सुप जाडोमा बबाल तरिकाले चाहिँ यिनीहरूको पुरै ग्रान्ड पार्टी रहेछ होइन।
म चाहिँ हल्का डाइटमा छु।
गङ्गा
मेरो भागको पनि दुई मुठी लगाएर डाइटमा छ।
किराँती त डाइटको डाइट जहिले चियासिट पनि खाएको खाएकै, बन्चिलाम होइन। अनि अर्को के अरे त्यो त सुँगुरले खाने चोकर जस्तै छ त, के पर्थ्यो? ओट्स खाएर के गङ्गा किराँती झन् अब पुरै 1000 लिटरको ट्याङ्की जस्तो भइसकेको छ। अब के गर्ने, मलाई पनि भाग छुट्याइदिएको छ साथीहरू, अब खानु पर्यो ल, के गर्नु गाह्रो छ।
ल।
ल साथीहरू, अब आजको भ्लग लगभग लगभग अब यहीँ टुङ्गाउन चाहन्छु है। अब मेरो कमी कमजोरी त्यस्तो केही छ भने हजुरहरूले सल्लाह सुझाव पनि कुदाइदिनु होला। अनि धेरै साथीभाइहरूले अब कमेन्ट पनि गरिदिनुहुन्छ होइन, तर कमेन्ट सँगसँगै लाइक पनि गरिदिनु होला, किनभने कमेन्ट गरेको साथीभाइहरूले धेरैले चाहिँ लाइक पनि गरेको हुँदैन होइन। अब मेरो भोइस चाहिँ के भएको त्यो भन्नुहुन्छ भने त्यो चाहिँ अब मैले अघि पनि भनिसकेँ तपाईँहरूलाई, त्यो चाहिँ अब इआईले चाहिँ आफै लगाइदिँदो रहेछ क्या, इआई कि केले चाहिँ लगाइदिँदो रहेछ। अब अहिले मेरो पनि अब प्रोग्रेस हुँदै गएको होला मेरो विचारमा युट्युबमा। टिकटकमा अघि लाइभ बस्दाखेरि पनि साथीभाइहरूले चाहिँ होइन अमेरिका बस्नेहरूको लागि होला त्यो इङ्ग्लिस भन्ने खालको पनि कुरा गर्नु हो, तर होइन त्यो। अब त्यो हो, त्यस्तो आवाज आइहाल्यो भने चाहिँ त्यहीँनिर अप्सन पनि दिएको हुँदो रहेछ, हिन्दीमा नेपालीमा ट्रान्सलेट गरेर अब सुन्नु हेर्नु भनेर पनि साथीहरूले त्यसरी पनि ट्रान्सलेट गरेर हेर्नु होला, अप्सन दिएको हुन्छ है। आजको भ्लग अब यहीँ पनि टुङ्गाउन चाहन्छु। Thank you so much, I love you, चमाचम।